यहाँ उपस्थित जनसमुदाय तथा मेरा श्रद्धेय जनता दरबारका असल सपुतहरूमाझ मेरो हार्दिक अभिवन्दन स्वीकार्नुहोस्। कृपया भाइ तपाईँहरू एकछिन अलि यता अगाडि जानु। जनता दरबारको आयोजनामा आज भ्रष्टाचार विरुद्धको बिगुल फुकिएको छ। आज शङ्खनाद गर्दै जनता दरबारले यो मुलुकको नेतृत्व सम्हाल्ने अग्रसरता देखाएको छ र आज सम्पूर्ण नेपाली जनतामा मेरो हार्दिक अपिल गर्दछु कि अब भ्रष्टाचार विरुद्धमा लड्ने संकल्प हामी गर्नै पर्छ। भ्रष्टाचारसँग लड्ने जबसम्म संकल्प नेपाली जनताले गर्दैनन् तबसम्म यो मुलुक समृद्ध बन्दैन, तबसम्म हाम्रो मुलुकका जनताहरू सुखी र सम्पन्न बन्दैनन्। हाम्रो मुलुकमा आज भ्रष्टाचारबाट लिप्त भएका सम्पूर्ण निकायहरू आज यिनीहरूको राज र हालिमुहाली छ। आज दीप बस्यात जस्ता व्यक्ति आज भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख निकायका प्रमुख बनेका छन्। उनले आफ्ना गुनासा पोख्छन् कि मलाई कुनै अधिकार छैन, राजनीतिक पार्टीले मलाई गर्न दिएनन्। यस्ता नामर्द व्यक्तिहरूको नेतृत्व यो मुलुकमा जनता दरबारले कहिले स्वीकार्दैन र जनता दरबार एउटा पवित्र संस्था हो। यो देशलाई एउटा पवित्र बनाउने संकल्प गर्दै अगाडि बढ्ने संस्थाको रूपमा अग्रसरता देखाउँदै अगाडि बढेको छ। अघि मेरा मित्र हाम्रो जनता दरबारको केन्द्रीय सदस्य शेखर शाहजीले सम्बोधन गरेर जाँदाखेरि उहाँ भन्नुभएको थियो यो देशको ढुकढुकी बन्दैछ। साँच्चीकै अब यो मुलुकमा गद्दारहरूले शासन गरेको धेरै लामो समय भयो। अब यो देशमा यो देशको सपुतहरूले शासन गर्नुपर्छ। आज जनता दरबारको जन्मदर्ता हो र सिंह दरबारको मृत्यु डेथ सर्टिफिकेट मेरो हातमा छ र अब यहाँका प्रहरी प्रशासन सम्पूर्ण नागरिकमा मेरो अपिल छ कि अब तपाईहरू जनता दरबारसँग हिँड्ने कि मुर्दा घरसँग हिँड्ने, कि यो देशलाई समृद्ध बनाउने कि यो देशलाई शान्ति स्थापनाको लागि लड्ने। मलाई विश्वास छ नेपाली जनताहरू अब कसैको अत्याचार सहँदैनन्। भनिन्छ शेरलाई बलि चढाइँदैन, बाख्रालाई बलि चढाइन्छ। नेपाली जनता बाख्रा बनेका छन्। अब जनता दरबारले शेर जन्माउनेछ र यी गद्दारहरूलाई हामी कतलनाम गरेर यिनीहरूको बद्ध गरेर यो देशलाई सत्य युगमा हामी लाने संकल्प गरेका छौँ। यो मुलुकमा अहिलेसम्म हेर्ने हो भने हाम्रो देशको प्रशासन कति मजबुर छ। आज हामी अहिले र्याली गर्दै गर्दाखेरि त्यहाँ एउटा डिएसपी आएर तपाईहरूको र्यालीको अनुमति छैन रे। मेरो देशमा भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्न बोल्नको लागि मैले यी नामर्द संस्थासँग अनुमति लिनुपर्छ त? ल यी यस्ता नालायक सङ्घ संस्थाहरू आज यी गद्दारहरूका भरिया बनेका छन् र म चाहन्छु, जनता दरबार चाहन्छ, मेरो देशमा मजबुर संस्था होइन, मजबुत संस्था चाहिन्छ। यी गद्दारहरूलाई ती सदर खोरमा र यी जेलमा कोच्न सक्ने साहस भएको नेतृत्व जन्मिन आवश्यक छ। त्यसकारण जनता दरबारले अब यो देशको नेतृत्व गर्ने अभियानको रूपमा अगाडि बढेको छ र मलाई विश्वास छ अब जनता दरबार नै यो देशको विकल्प हुनेछ, जनता दरबार नै यो देशको नेतृत्व गर्नेछ। त्यस कारणले गर्दा सम्पूर्ण नागरिकमा मेरो अपिल छ कि अब जनता दरबारमा सहभागी भई यो देशलाई समृद्ध र शान्ति स्थापनाका लागि एकचोटि संकल्प गर्नै पर्ने हुन्छ। अहिलेका राजनीतिक पार्टीहरू यी जर्ती बारुद हुन्। जर्ती बारुद कुनै कामको हुँदैन। खेतमा फाले भने त्यो खेत पनि तपाई निकम्मा हुन्छ र उसको उर्वरा शक्ति नष्ट हुन्छ। आजका यी राजनीतिक पार्टीहरू जर्ती बारुद हुन्। यी हाम्रा देशका उर्वरा शक्ति नष्ट गरेका छन्। हाम्रा युवाहरू विदेश पलायन हुँदासम्म पनि यिनीहरू आज देशमा चरम भ्रष्टाचार गरेर देशलाई एउटा समृद्धिको दिशामा लान अग्रसरता देखाएका छैनन्। त्यसकारण जर्दी बारुद होइन, एउटा बल्दो रगतको आवश्यकता छ जो यो देशको नेतृत्व गर्न सकोस्, जो यो देशलाई नेतृत्व प्रदान गर्न सकोस्। त्यसकारणले गर्दा अब जनता दरबारले अहिलेका वर्तमान राजनीतिक पार्टीहरूको विकल्पको रूपमा अगाडि सर्दैछ। अब जनता दरबार शक्ति आइसकेको छ। यी सारा दलाल पार्टीहरू छुमन्तर हुन्छन्। अब google.com मा सर्च गर्नुपर्ने हुन्छ कहाँ छन् राजनीतिक पार्टीहरू, किनभने यो देशको नेतृत्व गर्ने शक्ति अगाडि अग्रसरता देखाउँदै अगाडि बढेको छ। यो मुलुकमा आजसम्म हेर्ने हो भने हामी सधैँ के गरिबी नै भएर बस्ने हो कि हामी जन्मिँदैखेरि हामी गरिब हाम्रो भाग्य लिएर जन्मेका छौँ त? होइन, गरिब बन्नु जन्मिनु भनेको हाम्रो भाग्य होइन, गरिब भएर बाँच्नु हाम्रो नामर्दता हो, हाम्रो कायरता हो। र अब जनताहरू आफ्नो कायरता होइन, यो मुलुकलाई एउटा समृद्ध दिशा बनाउनको लागि, मुलुकलाई एउटा दिशामा अग्रसरता देखाएर लानको लागि जनता दरबारको नेतृत्वमा सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्छौँ कि आउनुहोस्, यो मुलुक हातोमालो गरेर हामी बनाऊँ, हामी नबनाए कसले बनाउला? आजसम्म राजनीतिक पार्टीहरू यहाँ हाम्रा सम्पूर्ण अस्तित्वहरू, सार्वभौमिकता, हाम्रो राज्य सत्ता विदेशीहरूको हातमा सुम्पेका छन् र कहिले हामी आफ्नो हातमा ल्याउने हो कि सधैँ विदेशीका दास बनेर हामी बस्ने हो? अहिलेका राजनीतिक पार्टीहरू भस्मासुर बनेका छन् र जनता यिनीहरूलाई आशीर्वाद दिएर त्यो ठाउँमा पुर्याएको छ। पुर्याउँदाखेरि ती भस्मासुरले जो भस्मासुर जो व्यक्तिले वरदान दिए ती व्यक्तिमाथि नै हात राखेर त्यसलाई भस्म गर्ने प्रयत्न गर्दैछन्। जनताले वरदान दिए जनतालाई भस्म गर्ने यिनीहरू दिशामा अगाडि बढ्दैछन्। त्यस कारणले गर्दा यी भस्मासुरहरू यो देशमा आवश्यक छैनन्। यो देशमा एउटा असल सपुत भए यो मुलुक बनाउन सक्छ। मुलुक बनाउन 601 चाहिँदैन, मुलुक बनाउन 5 जना नेता असल नेतृत्व भयो भने यो मुलुक पक्कै बन्छ, यो मुलुकमा समृद्ध पक्कै साथी हुन्छ। त्यस कारणले गर्दा हामी अग्रसरता देखाउँदै यो देशको नेतृत्व दिने प्रयत्न गर्दैछौँ। र आज हाम्रो मुलुकका नेताहरूको हेर्ने हो भने कोही केपी छन् त कोही पीके। केपीको अर्थ कङ्गाल पोलिसी, पीकेको अर्थ पोलिसी कङ्गाल। ल भनौँ है, यिनीहरूसँग न भिजन छ न भेजा छ। भिजन र भेजा विहीनका व्यक्तिले नेतृत्व गर्दा यो मुलुक कहिले समृद्ध बन्दैन, यो मुलुक दरिद्र बनिरहनेछ। र नेपाली जनता अब दरिद्र होइन, नेपाली जनता सम्पन्न बन्न चाहन्छन्। अब हामी यो दुःखबाट अगाडि बढ्न चाहन्छौँ। अब हाम्रो जीवनमा हामी नै समृद्ध बनाएर हाम्रा आउने पुस्ताको लागि हामी हस्तान्तरण गर्ने आफ्ना एउटा सङ्कल्प गरेका छौँ। र मलाई पक्कै विश्वास छ अबका युवा जेनेरेसनहरू आफ्ना ऊर्जा गलत ठाउँमा खर्च गर्दैनन्, नेताहरूको झाँसामा पर्दैनन्, अब आफ्नो देश आफै बनाउने प्रयत्न गर्दै अगाडि बढ्नेछन्। त्यस कारणले गर्दा जनता दरबार जस्तो एउटा युवा सङ्गठनले गरेको नेतृत्व यो मुलुकलाई अब हामी दिशा दिने प्रयत्न गरिरहेछौँ। त्यस कारणले गर्दा यी भस्मासुर, यी रावणहरूको लङ्का नाश गर्न जनता दरबार अगाडि बढेको छ। जति नेपाल आमाका थोपा, आमाका आँसुका थोपा थोपा खस्छ, त्यति नै हामी भित्र बारुद भरिँदै जान्छ। जब यो बारुद विस्फोट हुन्छ, यिनका पापका लङ्का नष्ट हुन्छ। त्यसकारण अब हामी यो विस्फोट गराउने हो र यो पापको लङ्कालाई नष्ट गरी यो मुलुकलाई राम राज्यको रूपमा विस्तार गर्ने सङ्कल्प गरेका छौँ। र मलाई विश्वास छ अब नेपाली जनताहरू कसैसँग सम्झौता गर्दैनन्, अब नेपाली जनताहरू भ्रष्टाचारसँग सम्झौता गर्दैनन्, अब नेपाली जनताहरू भ्रष्टसँग सम्झौता गर्दैनन्। त्यसकारण आज देखिएको जति समस्या हाम्रा मुलुकमा छन्, गाईमाथि बसेर दुध निकाल्न सकिँदैन, यी जनताको टाउकोमाथि बसेर राज्य गरेका छन्। हामी जनताको काखमा बसेर यो मुलुकलाई नेतृत्व दिने हामी सङ्कल्प गरेका छौँ। त्यस कारणले गर्दा यी उल्टा तरिकाले हिँड्ने, उल्टा दिशाले हिँड्ने राजनीतिक पार्टीहरूको विकल्पको रूपमा जनता दरबार अगाडि बढेको छ। त्यसकारण आज हाम्रो मुलुक हेर्ने हो भने 65-63 सालपछि साँच्चीकै अब हाम्रो मुलुक समृद्ध बन्ला भन्ने जस्तो लागेको थियो। तर 65-63 सालको आन्दोलन पछाडि पनि जनता कयौँ पटक आफ्ना बलिदानी दिनु पर्यो, नेपाली जनताहरूले विभिन्न पटक पटक सम्झौता गर्नु पर्यो। त्यस कारणले गर्दा आज छन् र अब नेपाली जनताहरू एउटा विकल्प शक्ति रोज्नै पर्ने हुन्छ जो शक्तिले यो देशलाई समृद्ध बनाउन सक्छ। 62-63 साल पछाडि हेर्ने हो भने हाम्रो मुलुकमा कति न कति ठुलो परिवर्तन आउँछ जस्तो लागेको थियो। अब त हाम्रो मुलुक त स्वर्गै बन्ला हो। अब त हामी सम्पूर्ण नेपाली जनताको भविष्य नै फेरिन्छ। अब नेताहरू यति जिम्मेवार र इमान्दार भए, तर हाम्रा नेताहरू त इमान्दार त रहेनछन् त है। अब यस्ता यी बेइमान नेताहरूको पछाडि हामी लाग्ने त पटक पटक हाम्रा भावनासँग खेल्ने, नेपाली जनताको इच्छा आकांक्षासँग खेल्ने नेतृत्वको पछाडि कहिलेसम्म हामी हिँड्ने? अब सङ्कल्प नेपाली जनताले गर्नै पर्ने हुन्छ कि यी गद्दारहरूको पछाडि नेपाली जनता अब कहिले हिँड्दैन। अब मेरो मुलुक म बनाउँछु, हामी बनाउँछौँ, सम्पूर्ण नेपाली जनताहरू मिलेर बनाउँछौँ। हाम्रो मुलुकलाई विभाजन गर्ने विभिन्न षड्यन्त्रहरू भए, तर नेपाली जनता जतिको संयम जनता संसारमा काहीँ पनि देखिएन। त्यसकारणले गर्दा यिनीहरूका सम्पूर्ण योजनाहरू असफल भए, यिनीहरूका सम्पूर्ण षड्यन्त्रहरू असफल भए। नेपाली कहिले टुक्रेनन्? यी नेता पटक पटक टुक्रे, पार्टी यिनीहरूका फुटे, यिनीहरू टुक्रेर हेर्दा छिया छिया भए, तर नेपाली जनता टुटेका छैनन्। नेपाली जनता एक ठाउँमा छन्, आफ्ना शक्तिको खोजीमा छन्, आफ्नो नेताको खोजीमा छन्, आफ्नो नेतृत्वको खोजीमा छन्, आफ्नो देशको नेतृत्व प्रदान गर्ने नेतृत्वको खोजीमा नेपाली जनताहरू बसेका छन्। त्यसकारणले गर्दा नेपाली जनताहरूलाई अब जनता दरबारले कुनै हालतमा निदाउन दिँदैन। त्यसकारण हाम्रा वीरहरू रगतका खोला बगाएका, नेपाली माटो रङ्गाएका छन्, देशका राष्ट्रियता बेचुवाहरूलाई हाम्रो माटोबाट बगाएका छन्। अब हामी चुप बस्दैनौँ, बस्न दिन्नौँ। जनता दरबारका योद्धाहरू पिछडिए।